नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, नौरथा आजबाट सुरु भयो र काठमाडौँबाट आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्ने यात्रुहरू नागढुङ्गामा मात्र जाम होइन, कलङ्की, गौशाला र अन्य बस पार्कहरूमा पनि भिडमभिड छ, जाममा परेका छन् यातायात व्यवसायीको अव्यवस्थाको कारणले गर्दा। कतै टिकटको अभाव छ, कतै टिकट सकिसक्यो भन्ने सुन्नमा आउँछ र कतै टिकट खुलेकै छैन भन्ने चर्चा पनि चलिरहेको छ। पूर्वको टिकट अझै खुल्न सकेको छैन भनेर यात्रुहरू भनिरहेका छन्। त यो चाडबाडको बेलामा यसरी सहज हुनुपर्ने यातायात किन असहज बनिरहेको छ, यात्रुहरू किन मारमा परिरहेका छन्? आज हामी सन्दर्भमा कुराकानी गर्नेछौँ र यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँसँग के हो त यथार्थ बुझ्ने प्रयास गर्छौँ। सिटौलाजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
के हो तपाईँहरूको यो अहिलेको यातायात समस्या, यो चाडबाडको बेलामै आएर किन यस्तो समस्या देखिन्छ, समाधान हुँदैन किन?
सर्वप्रथम धन्यवाद र सबै चाडबाडको शुभकामना पनि दिन चाहन्छु। समस्या यो बेला हुन्छ, किन हुन्छ भने ठुलो भोलुम 18-20 लाखको भोलुम 10-12 दिनको 15 दिनको पिरियडमा व्यवस्थापन गर्नुपर्ने पर्ने कारणले पनि थुप्रै अल्झन समस्याहरू छन्। तपाईँले अघि पृष्ठभूमिमा भनिहाल्नुभयो, विभिन्न सडक बाटोको कन्डिसन, जताततै जामको कुरा, यही कार्यक्रममा आइपुग्दा पनि थुप्रै जाम, यी सबै विषयबाट र नेपालको यातायात क्षेत्रको अत्यन्त एउटा चाहिँ अन्यलतापूर्ण वातावरणमा, एउटा चुनौतीपूर्ण वातावरणमा यात्रुहरूलाई 18-20 लाख 22 लाख यात्रुहरूलाई हामी यात्रा गराउँदैछौँ। 8-9 लाखको हाराहारीमा यात्रुहरू राजधानीबाट बाहिरिसकेको कन्डिसन पनि छ कि हामीले पहिले आह्वान गरेका थियौँ, सबैले घटस्थापना रोक्नु पर्दैन, सबैले फुलपाती रोक्नु पर्दैन, काम विशेषले बस्ने बाहेक, सरकारी कर्मचारी बाहेक, तपाईँहरू जस्तो बाहेक अरू काम नभएका पहिले गए पनि हुन्छ भन्ने कारणले पनि थुप्रै मानिसहरू गइ पनि सक्नुभएछ। अब रह्यो आज फुलपाती, फुलपाती 24 गते आजबाट अत्यन्त ठुलो तपाईँले भने जस्तो घुइँचो सुरु भयो। यसको लागि तपाईँले भने जस्तो हामीले अधिकतम जे भएको छ यो व्यवस्थापनमा हामी खटिलागेका छौँ, लागि परेका छौँ। तपाईँका सञ्चार माध्यम, यसमा पनि तपाईँको माउन्टेन टेलिभिजन त ठाउँ ठाउँमा गरेर लाइभ कार्यक्रम पनि गरेको छ। सबै ठाउँको चाहिँ वस्तुस्थिति बारेमा मैले नि धेरै पटक तपाईँहरूको टेलिभिजनमा सडकबाटै स्पोर्टबाटै मैले तपाईँहरूको कार्यक्रममा जानकारी पनि गराएको छु। थुप्रै मानिसले पाएन भनेको छ टिकट, तर फेरि त्यहीँ गएर सत्य तथ्य हेर्दाखेरि पाइरहेको छ। त्यस कारणले गुनासोहरू आउने गर्छन्, यसलाई व्यवस्थापन गर्दै जाने र कति तपाईँले भने जस्तो अग्रिम काहीँ खुलेको छैन, छोटो दूरीहरूको जस्तो नुवाकोट, धादिङ आदि इत्यादि काभ्रे पलाञ्चोक लगायतका क्षेत्रहरूको केही खुल्न नजिक भएको हुनाले खुल्न पनि लागिरहेको छ निरन्तर रूपमा छैन।
पूर्वको बन्द छ, पूर्वको
बिल्कुल यहाँलाई म अनुरोध गर्न चाहन्छु र म जानकारी गराउँछु।
कोटेश्वरमा जुन हाम्रो सहकर्मीहरू पुग्दाखेरि पनि त्यहाँको अवस्था चाहिँ एकदम भिडभाड र सुमो र यो ह्यासको टिकट अझै पनि खुलेको छैन भन्ने जानकारी प्राप्त गरेको थिएँ।
अत्यन्तै महत्त्वपूर्ण जिल्लाहरू 8वटा जिल्ला अरनिको हुँदै जाने जिल्ला अनि पूर्वाञ्चल जाने बीपी राजमार्ग भएर जाने जिल्लाहरू र पूर्वाञ्चलको अत्यन्त ठुलो भोलम भएको जिल्ला तलबाट पनि जान्छन्, मुङलिन नारायणघाटको बाटो भएर पनि तल्लो तल बसहरू जान्छन् भने साना सवारी साधनहरू र बसहरू पनि अहिले माथिल्लो ठाउँबाट जान्छन् र केही दिन अलिअलि केही कुराहरू समस्या परेको भनेको अब तिमीले अग्रिम बुकिङ खुलाउनको विषयमा केही प्राविधिक विषयहरूका कुराहरू थिए र अहिले निरन्तरमा हामीले आज पनि बुझिरहेका छौँ। त्यो यहाँले नै भने जस्तै अत्यन्तै शास्तिका साथ त छैन, जस यात्रुहरूलाई सरलीकरण गर्नका लागि अस्तिका दिनमा विभागमा फेरि बैठक बसाएर उहाँहरूसँग छलफल गराएर त्यहाँका भएका समस्याहरू अब यस्तो पनि छ, कस्तो छ भने संस्थागत रूपमा भयो भने ट्याक्कै एक ठाउँ फोन गर्दा सजिलो पनि हुन्छ, तर अहिले त कम्पनी प्रणालीको विषयले गर्दा छरपष्ट गाडी छन्, जताततै गाडी छन्, एक एकलाई फोन गर्नुपर्ने हुन्छ। यसरी आह्वान गर्नुहुन्छ, तपाईँहरूको कार्यक्रममा आएर आह्वान गर्नुपर्ने हुन्छ। हिजो सङ्गठित रूपमा अलिकति भएको सङ्गठन त्यस कारणले पनि चाहिन्छ भन्ने कुराको सबैमा अहिले परिरहेको छ। एउटा सङ्गठनलाई एउटा जस्तो गुल्मी अर्घाखाँचीको विषयमा तपाईँहरूको महत्त्वपूर्ण तपाईँहरूको टेलिभिजनले प्रसारण पनि गर्यो, लाइभ गरेको थियो, त्यहाँ गाडी पुगेनन् भन्यो, 9 गतेबाट अग्रिम खुल्यौँ, त्यसपछि 3 दिनपछि अग्रिम सिद्धियो भन्यो, करिबन 50वटा गाडी त्यहाँ हामीले निरन्तर रूपमा तपाईँहरूकै सूचनाको आधारले हामीले थप्दै गयौँ। त्यो एउटैलाई भन्दा पुग्थ्यो भने यतापट्टि छेप विछेप, जस्तो टाटा सुमोको एकतर्फ छ, हाइसको एकतिर छ, माइक्रोको एकतिर छ, बसको एकतिर छ, छरपष्ट ढङ्गबाट छरिएको छ। तपाईँहरूको भिजुअलले पनि यो नै यो त व्यवस्थित गर्ने हो, व्यवस्थित गर्ने हाम्रै काम हो, अम्ब्रेला हामी हौँ।
यो कसले गर्यो त? यो छरपष्ट कसले बनायो? यो व्यवस्थित गर्ने काम त तपाईँहरूको हो नि, होइन?
तर के भन्छ भने अहिले यसपटक त थाहा पाउनु भने सिन्डिकेटको अन्यलताको कारण सर्पष्ट कम्पनी प्रणाली भनेको छ, त्यसको चाहिँ मापदण्ड, त्यसको चाहिँ पूर्वाधार के हो, त्यसको एउटा चाहिँ विषयवस्तुलाई नै अलिकति लाइनमा नल्याइकन, पूर्वाधार तयारी नगरिकन अलिकति केही हामी स्पिडमा अलिकति जान खोज्यौँ। त्यो जान खोज्दा केही अवरोधहरू भए, केही समस्याहरू आए, यसको कारणले पनि अलिकति कन्ट्रोल गर्न जुन यो कन्ट्रोलबाट तपाईँहरूले सबै क्षेत्रको
तर सिटौलाजी, सरकारले व्यवस्थित गर्न खोज्यो तर यातायात व्यवसायीले त्यो व्यवस्था हुन दिएनन्।
नै
आफ्नो जुन एकाधिकार थियो त्यसैमा अडिग भएर रहे। सरकारको त्यो सिन्डिकेट तोड्ने र व्यवस्थित गर्ने कुरा चाहिँ सफल हुन सकेन भन्ने आरोप छ तपाईँहरूलाई।
बिल्कुल मात्रामा केदारजी, यो आरोप लगाएर कोही पन्छिएर अनि गर्न नसकेका, आफूले गर्न नसकेको कुरालाई पन्छिनु आफ्नो ठाउँमा रह्यो। तर हामी क्लियर रूपमा नयाँ परिमार्जन सहितको यातायात हामी चाहन्थ्यौँ, हामी चाहेका पनि हौँ र यस्तै ढङ्गबाट यातायात होइन, कुनै क्षेत्र चल्दैन, एउटा व्यथिति एउटा क्षेत्रमा होइन, हरेक सेक्टरमा व्यथिति तपाईँहरूका फुटेजले, तपाईँहरूका कार्यक्रमले, तपाईँहरूको चाहिँ के भन्छ सप्रेसनले देखाइरहेको छ। त्यस कारणले हाम्रो तहको हामी काहीँ पन्छिने गर्ने कुरा छैन, त्यसको एउटा रीति र विधि मिलेन, अलिकति प्रक्रिया मिलेन। अहिले भयो नि यी दशैमा सबै सवारीलाई चाहिँ कलेक्सन गर्नको लागि कति अप्ठ्यारो परिरहेको छ। सो कम्पनी प्रणालीको चाहिँ अब दुईवटा एउटा गाडी लिएर कम्पनी बसेको छ, काकरबिटा जाँदैछ, अर्कोले अर्को ठाउँमा बसिँदैछ, घरै पछि, कानलै पछि, ठाउँ पछि, बाटै पछि चाहिँ काउन्टर राखेका छन्। तिनलाई चाहिँ व्यवस्थापन गर्नको लागि त निकै धौधौ पर्छ नि। एउटै अम्ब्रेलामा हुँदा तपाईँको पत्रकार महासङ्घले सबैलाई चाहिँ अम्ब्रेलालाई समाएर गरे जस्तै जुन छरपष्ट भयो भने निकै गाह्रो हुन्छ नि व्यवस्थापन गर्नको लागि। यसको मात्रै हो, तर सहज बनाउँदैछौँ हामी, प्रयास छौँ र यसको लागि यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, सुरक्षा नेपाल प्रहरी लगायत महासङ्घ हामी उपभोक्ता सहितको संयुक्त पटक पटक बैठक बसेको छ र त्यसलाई सरलीकरण गर्नको लागि पनि विभिन्न 12-14 ठाउँमा नागरिक सहायता कक्षहरू, त्यही अभाव हुन्छ, त्यही अप्ठ्यारो हुन्छ, त्यही समस्या पर्छ, काहीँ टिकट चाहिँ कालोबजारी हुन्छ कि, काहीँ चाहिँ यात्रुहरूलाई अप्ठ्यारो या सवारीलाई अप्ठ्यारो, सवारी पनि त आउने जाने वातावरणका अप्ठ्यारोहरू पर्छन् भनेर यी किसिमका राजधानीमा राखेका छन् भने नेपालका थुप्रै ठाउँमा मेन मेन ठाउँमा पोखरा भयो, तपाईँको चाहिँ नारायणघाट भयो, कोहलपुर भयो, इटरी भयो, बिर्तामोड, झापा लगायतका स्थानहरूमा नागरिक सहायता कक्षहरू पनि राखिएको छ।
सरोजजीले तपाईँले यो मिठो कुरा गरिरहँदा हामीले नै सुनेका छौँ कि एउटै टिकट 3 जनालाई बिक्री गरिएको छ, एउटै सिट 3जना 4जनालाई बिक्री गरिएको छ र एउटा सिटको नम्बर दिइन्छ अनि त्यहाँ पुगिसकेपछि त्यो अर्कैले आएर क्याप्चर गरिसकेका हुन्छ र यात्रुहरू त्यसरी मारमा परेको गुनासोहरू हामीले स्थलगत रिपोर्टिङमै भेटेका छौँ भने तपाईँको यो कुरासँग त्यो तारतम्यता त मिलेन।
अनि केदारजीलाई अर्को पनि म अनुरोध गर्न चाहन्छु, यहाँले जो भनिरहँदा हामीले पनि के बनाएका छौँ, हाम्रो बोलीले, हाम्रो शब्दले र तपाईँहरूको कार्यक्रम मार्फत र सबै ठाउँमा के बनाएका छौँ भने प्राविधिक के भन्छ प्रविधिले अगाडि दिएर काम गर्न हाम्रो त्यसमा सकिरहेको छैन। टिकट काउन्टरबाटै टिकट काटेर दिने हो, तर यात्रुले के गर्नुपर्छ भनेर हामीले सूचना प्रवाह गरेका छौँ। हामीले सचेत हुनको लागि के गरेका छौँ, हरेक फोरममा गरेका छौँ र तपाईँको टेलिभिजन मार्फत त हरेक पटक गरेर यात्रुले पनि एक पटक टिकट काटेपछि आफू जानुपर्ने मिति, आफूले मागेको सिट र आफू जानुपर्ने स्थान छ कि छैन, एकपटक टिकट काटिसकेपछि यो गोजीमा हाल्नुभन्दा पहिला हेर्नुहोस् भनेर त्यो सचेतना गरेका छौँ। त्यो नि नागरिक सहायता कक्ष हो। यात्रुले पनि टक्क टिकट काट्ने, गोजीमा हाल्ने, सट्ट जाने। तपाईँले भनेको निकै कुरा ठिक पनि छ, किनभने काम गर्दा डबल पर्न सक्छ, सिट डबल पर्न सक्छ, तर त्यही सिट डबल पर्छ भने एक दुई सिटहरू पनि अगाडि अनिवार्य रूपले जाने दिन मात्रै, जस्तो आज गाडी जाँदैछ धनगढी, आज गाडी जाँदैछ मेची ताप्लेजुङ भोजपुर धनकुटा जाँदैछ भने आजै के भन्छ भने त्यो टिकटलाई गर्ने गरेका छौँ। र यात्रुलाई मैले भने नि त, यात्रु पनि सचेत हुनुपर्छ नि त, टिकट काट्ने अनि काटेपछि गोजीमा नहालिकन एकपटक हेर्नलाई यो 50 शब्दहरू, 100 शब्दहरू हामीले दिइरहेका छौँ। त्यस कारणले पनि सचेत हुनुपर्छ। त्यसको लागि अझै ठगिन्छ भन्न मिठो बोली होइन, कार्यान्वयन गर्ने तरिकाको बोली हामी प्रयास गरिरहेका छौँ।
तर एउटा अर्को सत्य कुरा तपाईँलाई कतिको पच्य हुन्छ, टिकट जसले काट्छ काउन्टरमा बसेर त्यो टिकट काट्ने मान्छेले टिकट सकियो भनेर ब्ल्याकमा बेच्छ।
नै
तपाईँहरू त व्यवस्थापक हो, तपाईँहरू काउन्टरमा बस्नुहुन्न, तपाईँहरू त व्यवसायी हो, तपाईँहरूको त ठुलो सङ्गठन होला, तर त्यो काउन्टरमा बस्ने मान्छेले 50वटा टिकट छ, 15वटा बेचिसकेपछि सिद्धियो भन्छ र उसले चाहिँ ब्ल्याकमा बेच्नलाई राख्छ।
तपाईँलाई अनुरोध गरिहालेँ,
र तपाईँहरूले त्यो अनुगमन गर्नुभएको छ कि छैन, त्यस्तो पाइएको छ कि छैन, त्यस्तो पाइयो भने के कारवाही हुन्छ?
राम्रो, असाध्यै राम्रो कुरा उठाउनु भएको छ। र ब्ल्याकको विषय ब पनि नगर्दा हुन्छ। काउन्टरमा बस्ने कर्मचारीहरू, परिचय पत्र लगाएका कर्मचारीहरू, ब्यानर राखिएको अग्रिम बुकिङ खुलियो भनेको मुनि आएर काउन्टरमा यसरी तपाईँ हामी जसरी बसेको छ काउन्टरमा टिकट काट्ने, त्यो व्यक्तिबाट तोकिएको भाडाभन्दा माथि 2000 रुपियाँ छ तोकिएको भाडा, मानौ पोखराको 2000 छ, ताप्लेजुङको या 2000 छ के भन्छ सोलुको भने त्यहाँ 2200 लेखेको टिकट पाइयो भने त्यो असाध्यै कडा कारवाही गर्नको लागि सबै सुरक्षा निकाय लगायत सबैसँग समन्वयकारी भूमिका भएकै कारण नागरिक सहायता कक्ष राखिएको, त्यहाँ गएर रिपोर्ट गर्न सक्नुहुन्छ। र कसैले पनि त्यो काउन्टरमा बस्ने परिचय पत्र लागेको कर्मचारीले त्यो दुस्साहस गर्छ भन्ने मलाई लाग्दैन, विश्वास मलाई लाग्दैन। हामी ठुलो अर्गनाइजेसनमा बसेर टेलिभिजन मात्रै बोलिरहने होइन, मिडिया मात्रै बोलिरहने, फिल्डमा पनि म स्वयं फिल्डमा एनी टाइम फिल्डमा पनि हामी खटिरहेका छौँ, लागेका छौँ, सहकार्य गरेका छौँ। त्यस बिचबाट कुनै बिचौलिया तपाईँले हुनसक्छ सम्भावित ठाउँहरूमा मानिसहरूले ब्ल्याकमा पनि काम गर्न सक्छन्। तपाईँ फिल्म हलमा जानुहोस् ब्ल्याक गर्छन्, हरेक ठाउँमा जानुहोस् ब्ल्याक गर्छन्। यस्तो समयमा मौकाको फाइदा पनि उठाउन सक्छन्। त्यस कारणले प्रष्ट रूपमा सादा पोसाकमा धेरै प्रहरी पनि हाम्रै छलफलबाट छोडिएका छन् र प्रष्ट रूपमा त्यो बिचौलाहरूलाई हामीले के भनेका छौँ भने तपाईँले कतै मानिसलाई ठगेर 200-400 कमाउने प्रयास गर्नुभयो भने तपाईँको दसैँ बिग्रिन्छ, यो काम नगर्नुहोस्, तपाईँ घर गइहाल्नुहोस् भन्ने कुरा गरेका छौँ। र त्यो यात्रु पनि एकछिन लाइन बस्न गाह्रो मानेर टिकट काट्दा एकछिन चाहिँ झन्झट मानेर 1-200 दिएर गइहाल्छु भन्न यात्रुले पनि यात्रु पनि कारवाही पर्छ, गरिनुपर्छ हामीले भनेका छौँ। त्यस कारणले अधिकतम रूपमा भाषाको रूपमा, भाषा बोलीको रूपमा बोलिएन, हामीले एउटा चुनौतीको बिचमा एउटा प्रयास गरिरहेका छौँ। तपाईँहरूले पनि एउटा सकारात्मक ढङ्गबाट हामीलाई सपोर्ट दिने चौतर्फी ढङ्गको रिपोर्ट एकै मिनटमा केही भइहाल्यो भने तुरन्तै ब्रेकिङ हालिहाल्छ, फ्ल्यास न्युजमा आइहाल्छ। त्यति छिटो सञ्जाल छ, हात हातमा मोबाइल छ, न्युजमा हेर्ने मान्छे कोही पनि छैन, सामाजिक सञ्जालले झ्याप्प छेपेको छ। त्यो मलाई लाग्छ यति ठुलो चाहिँ कालोबजारी र यति ठुलो चाहिँ ब्ल्याकमेल गर्छन् भन्ने मलाई लाग्दैन। गऱ्यो भने कडा कारबाही हुन्छ मैले भने।
ल, अर्को एउटा प्रसङ्ग के हो भने तपाईँहरूलाई यो यातायात व्यवसायी र सरकार बिचको वार्ता हुँदा भाडा दर वृद्धि गर्नु पर्यो भन्ने तपाईँहरूको मागलाई सम्बोधन गरेर 10% भाडा बढ्यो भन्ने कुराहरू आयो। र अहिले उठेको इस्यु चाहिँ के भने यो चाडबाडको बेलामा जाने बेलामा मात्र एकतर्फी मात्रै भाडा हुन्छ, आउने बेलामा गाडी खाली आउनुपर्छ भनेर अवरोध भयो र त्यो भाडा चाहिँ डबल लियो भन्ने गुनासोहरू छन्।
यहाँले महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ। भाडा बढाउने विषयमा तपाईँहरूले बार्गेनिङ गर्नु भन्ने भयो, यो शब्दलाई चाहिँ मैले थाँती राख्दिनँ, म अनुरोध गर्न चाहन्छु। किनकि भाद्र 31 गते कुनै पनि बार्गेनिङ बिना अनौपचारिक रूपमा पटक पटक मन्त्रीजीसँग, हाम्रो मान्य मन्त्री, हाम्रो मन्त्रालयको विभागीय मन्त्रीसँग बैठक बस्यो, विभागसँग छलफल भयो, पटक पटक बैठक भयो, हाम्रा आफ्ना समस्याहरू थुप्रै राख्यौँ। भाडाका 69 सालदेखिको र 12 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर 28-29 रुपियाँ चाहिँ पेट्रोलियम पदार्थको डिजेलको भाउ बढिसकेको अवस्थामा हामीले बार्गेनिङ बिनै चाडपर्व सिद्धिएपछि पटक पटक पहिला पनि गर्ने गरिन्थ्यो, यसपटक पनि चाडपर्व सिद्धिएपछि एकदम स्ट्यान्डर्ड सहमतिका साथ पर्व सिद्धिएपछि यसलाई समायोजन, भाडालाई समायोजन गरेर जाने भन्ने किसिमको सहमति भएकै हो। 31 गते कुनै बार्गेनिङ, त्यहाँ नेपाल सरकारको सबै निकाय छ, ट्राफिक प्रहरी, नेपाल प्रहरी, इभन उपभोक्तावादी नेताहरू हुनुहुन्छ, नो बार्गेनिङ। हामीले बार्गेनिङ दिनै सहमतिका साथ हामीले असोज 5 गतेबाट अग्रिम खुलाउने सहमति गरेको हो, हामीले म्यान्डेट गरेकै हो, कार्यान्वयनमा हामी अगाडि बढेकै हो। बढ्दा बढ्दै असोज 1 गते फेरि पेट्रोलियम पदार्थको मूल्य 12 बजे वृद्धि भएपछि 29 रुपियाँ मूल्य वृद्धि भइसकेपछि अब यो देशको सवारीहरूले गाडी चलाउन सक्दैनौँ भन्ने नेपालभरिबाट हामीलाई प्रेसर, वास्तवमा रियालिटी थियो, प्रेसर आएपछि हामीले बाध्य भएर यो अहिले दसैँको चाडबाडमा या त व्यवसायले यत्रो क्षति बेहोरिरहेका छन् भने सरकारले पनि केही क्षति बेहोर्नुपर्छ, केही चाहिँ सब्सिडी दिनुपर्छ, त्यो विड्रो गर्नुहोस्। हामीले 24 घन्टाको तपाईँहरूको मिडियाले देख्नुभएको थियो, 24 घन्टाको अल्टिमेटम किन दिएको थियो, त्यसलाई अहिले विड्रो गर्नुहोस्, कुनै एउटा नयाँ फन्डबाट यो 10-15 दिन जनतालाई राहत दिउँ, हामीले पनि भाडा बढाउँदैनौँ, तपाईँहरूले पनि नगर्नुहोस् भनेर सरकारले गर्यौँ। सरकारले त्यो फन्डलाई परिचालन गर्ने 4 अरबको फन्ड थियो बनाएको थियो। गृह सचिव या हाम्रो यातायात सचिव, यातायात व्यवस्था विभाग र मन्त्रीजीहरूले अत्यन्त ठुलो प्रयास गर्दा गर्दै पनि उहाँहरूको प्राविधिक मन्त्रालय, यातायात आपूर्ति मन्त्रालयबाट त्यो प्राविधिक विषयमा फुकाउन नसकेकै कारणले बाध्य भएर उहाँहरू आफू स्वयंले सरकारले समायोजन गरेको नो यातायात व्यवसाय। यसमा म क्लियर कट तपाईँहरूलाई यो शब्द भन्न मैले चाहेँ। र अब अर्को कुरा यहाँले उठाएका अर्को विषय उठाउनु भएको थियो, अब यसलाई कसरी व्यवस्थापन गरेर जाने र भाडाको चाहिँ डबल भाडा, गाडी आउँदा वान वे, राम्रो कुरा यहाँले बुझ्नुभयो, बुझेकै कुरा यहाँले भन्नुभयो। गाडी वान वे हो, एकतर्फी यात्रु जान्छन्, यताबाट मात्रै जान्छन्, छतमा यात्रु हाल्न कुनै कम्प्रोमाइज हुँदैन, हामीले हाल्न कुनै हालतले पाउँदैन र हाल्दैनन् पनि। र एकतर्फी यात्रु जान्छन्, उताबाट आउँदा मेची महाकालीबाट गाडीको सिट भाँचिन्छन् भनेर डोरीले बाँधेर ल्याउनुपर्छ। रियालिटी त्यो पनि हो। केही सञ्चारकर्मीलाई मैले त यसपालि अनुरोध पनि गरेको छु, त्यो आउने खेरको जाने खेरको यात्रुको मात्रै यो बाई बाई नगरिकन उताबाट आउँदाको सवारीलाई पनि फुटेजमा राखेर अलिकति भिजुअल देखाइदिनुहोस्, सत्य यथार्थ के रहेछ भन्ने पनि देखाइदिनुहोस्, हाम्रो पीडा पनि देखाइदिनुहोस् र यातायात व्यवसायले दसैँको समयमा बर्मलुट पैसा कमाउँछन् भन्ने कुरा पनि देखाइदिनुहोस् भनेर हामीले चाहिँ अनुरोध पनि गरिरहेका छौँ। यो कुरा तपाईँ मार्फत पनि भने, तपाईँको टेलिभिजनलाई पनि भने यो गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूको 77 जिल्लामा तपाईँहरूको सबै ठाउँमा संयन्त्र छ, त्यो गाडीहरू त्यसै गरी आउँछन्। अब रह्यो दुईतिरकै भाडा एकैचोटि भन्ने कुरा, त्यो पनि त्यसमा सत्यता छैन। त्यसकारणले समस्याका बिचबाट हिजोका दिनमा वान वे यात्रा जान्थे, समितिहरू थिए हाम्रा समितिहरूले तपाईँलाई प्रमिसका साथ कुरा गर्नुपर्छ। आउँदाखेरि समितिहरूले तेल रुटको आधारले 50 लिटर, 100, 200, 150 लिटर तेल समितिले हालिदिन्थे। 10-12 दिनको प्लेटलाई हामीले अनुरोध गर्थ्यौँ। हामीले पनि एउटा सोसियल ढङ्गबाट यो राष्ट्रिय पर्व हो, पैसा कमाउने नकमाउने हाम्रो व्यथा हामीलाई थाहा छ, बाहिरबाट देख्दा जे देखिन्छ तेल हालेर आऊ भन्थ्यौँ र तेल हालेर पठाउने गरिन्थ्यो। यसपटक त्यो तेल हाल भन्ने कन्डिसन देशभरिका समितिमा छैन, त्यो निर्देशन हामीले गर्ने ठाउँ छैन। तर पनि नै समितिको त तपाईँ सुन्नुहोस्, नै सुन्नु, यहाँलाई पनि जानकारी पनि छ, समितिको खाता नै समितिको खाता रोकिएको पनि तपाईँहरूलाई थाहा छ, जानकार छ होइन।
समिति गरिब भयो, यो यातायात व्यवसायीहरूको समिति त निकै धनी छ भन्ने कुरा बाहिर आएको समाचार त्यो त खुलिसक्यो नि सरोजी।
त्यो त प्राविधिक विषयमा कुन कुन टपिक्समा के के गरेको छ त्यो त अब त्यही सेक्टरको छ, तर यो अहिलेको विषयमा चाडपर्वको विषयमा तेल हाल्नको लागि भनेर त्यो खोलिएको पनि छैन। ती प्राविधिक समस्याहरू छन्। यो यसको विषयमा अरू सबै बहसहरू अब मुलुकको यातायात क्षेत्र कसरी जाने भन्ने चाडपर्वपछि बहस गरौँला। अहिलेको एकदम आइरहेको अगाडि आइरहेको आजबाट बढिरहेको कुरा भनेको राष्ट्रिय पर्वमा 18, 20, 22 लाख यात्रुहरूलाई कसरी घर गन्तव्यमा पुर्याउने र फेरि सबै चाडपर्व सकिएर फेरि आफ्नो काममा कसरी फर्काउने भन्ने विषयमा हामी लागेका छौँ। यसमै सबै पक्ष लाग्न पनि म अनुरोध गर्न चाहन्छु। र एकतर्फी यात्रु हुन्छन्, मार छ, मार हुँदाहुँदै पनि काम गर्नुपर्ने छ। म देशभरिका मेरा मुलुकभरिका यातायात व्यवसायलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँले यो राष्ट्रिय पर्वमा केही पनि नसोचिकन महासङ्घले आफ्ना कुराहरू सरकारसँग राख्ने, आफ्ना हाम्रा समस्याहरू हामी निरन्तर रूपमा राख्दैछौँ, एउटा निचोड हामी ल्याउँछौँ। तर यो चाडबाडको विषयमा कुनै बार्गेनिङ बिना यात्रुहरूलाई गन्तव्यमा पुर्याउन जतिसुकै तपाईँलाई पीडा भए पनि, जतिसुकै मर्म भए पनि हँसिलो अनुहारले तपाईँहरूले यात्रुहरूलाई घर गन्तव्यमा पुर्याउने अत्यन्त ठुलो प्रयास गर्न म अनुरोध गर्न चाहन्छु।
यात्रुहरूलाई तपाईँले जुन यो आह्वान गर्नुभयो नि, निकै सराहनीय कुरा गर्नुभयो तपाईँले एउटा व्यवसायीको हैसियतले। तर एउटा अर्को समस्या देखिएको छ, तपाईँको जानकारीमा आएको छ कि छैन, यातायात जुन सहज ढङ्गले जानुपर्ने ठाउँमा बस्ने सिट र त्यहाँभित्रको फोहोर र खानपिनको व्यवस्था जथाभावी हुने भएकोले कतिपय त बिरामी हुन्छन्, कतिपय केटाकेटी हुन्छन्, कतिपय वृद्ध वृद्धा हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ त्यो यात्रा गर्ने, त्यो बसमा यात्रा गर्ने अथवा सवारी साधनमा यात्रा गर्ने तपाईँहरूका स्टाफ हुन्छन् नि, ती कर्मचारीहरूको व्यवहार, ती कर्मचारीहरूले चाहिँ त्यो यात्रुहरूलाई सही ढङ्गले सही ठाउँमा पुर्याउँदैनन् भन्ने गुनासो पनि छ। उनीहरूको जहाँ सम्पर्क हुन्छ, जहाँ उनीहरूको चाहिँ के अरे होटलमा कन्ट्याक्ट हुन्छ, त्यहीँ लगेर रोक्छन् र जे छ त्यहाँ त्यही खानुपर्छ भन्ने बाध्यता छ भन्ने छ।
असाध्यै ठिक भन्नुभयो केदार सर, म जानकारमा छु। यहाँले भनेको कुरामा म पूर्ण रूपमा जानकार छु। मैले फिल्डदेखि सबै कुराहरू ग्राउन्डदेखि बुझेको छु र यहाँले भनेको कुरामा कति कुरामा म सहमत पनि छु। हो, बिल्कुल मात्रामा होटेलमा हाई मैले आह्वान गरेको छु यसपटक, अत्यन्तै स्ट्रङ आह्वान यही होला मेरो लाग्छ। आह्वान गरेको पटक पटक अहिले पनि आह्वान गरेको छु र हिजोमा त भन्दा परिमार्जन हुनुपर्छ। होटेल व्यवसायी साथीहरूलाई हाइवेको रुटमा यो नौबिसे नागढुङ्गाको क्षेत्र होस् या बिपी भएर जाने होस् या चाहिँ अरनीको होस् या पासाङ लामोको क्षेत्र होस्, कुनै पनि भेगमा हाइवे लामो दूरी मेची महाकाली जाने सवारीमा हाइवेमा होटेलमा खाना खुवाउने होटेल व्यवसायी साथीहरूलाई मैले प्रष्ट रूपमा भनेको छु, हामीमाथि आरोप आएको छ या त व्यवसायी र उसले दिने पैसाको लेनदेन हुन्छ त्यहाँ, त्यस कारणले बासी भात पनि खुवाउनु पर्ने हुन्छ उक्सिनको लागि भन्ने कुरा आएको छ। यो बिल्कुल मात्रामा निराधार कुरा हो। तपाईँ कुनै होटेल व्यवसायीले कुनै व्यवसायलाई पैसा दिँदै हुनुहुन्छ तपाईँ गलत गर्दै हुनुहुन्छ र तपाईँले आफूले बासी भात खुवाउँदै हुनुहुन्छ भने फेरि अपराध गर्दै हुनुहुन्छ। यो अपराध नगर्नुहोला, बिल्कुल मात्रामा त्यो छैन। हिजोभन्दा परिमार्जन भएर गएका छन् होटेलहरू पनि केही। त्यस कारणले होटेललाई मैले के पनि आह्वान अहिले गरेको छु भने प्रत्येक होटेलले देखिने गरी, यात्रुले बाहिर देखिने गरी आफ्नो होटेलको बाहिरपट्टि तपाईँहरूले आफ्नो खानाको लिस्ट राखिदिनु पर्यो। कसले भेज खान्छ, भेजको खानाको कति हो, मटनको के हो, चिकनको के हो, अरू चाहिँ वाइवाई चाउचाउ मिमी के के बिस्कुट के खान्छ भने त्यसको प्रष्ट रूपमा रेट राखिदिनु पर्यो। त्यो यात्रुले कमसेकम उसले 500 रुपियाँ उसको गोजीमा छ, खाना खाइसकेर नसोधिकन खाना खायो भने भरे 700 हुनसक्छ, ऊ फन्दामा पर्न सक्छ। त्यस कारणले प्रष्ट रूपमा उसले देख्यो भने उसले चोइस गरेर खाना खुवाउन सक्छ। त्यस कारणले र 75-77 जिल्लामा जिल्ला प्रशासन कार्यालय सिडिओको संयोजकत्वमा अनुगमन कमिटीहरू छन्। ती अनुगमन कमिटीले पनि कडाइ रूपमा अनुगमन गर्न पनि आग्रह हामीले गरेका छौँ। अब होटेल त के भन्छ भने जुन ठाउँमा होटेल छन् त्यहीँ नै राख्नु पर्ने बाध्यात्मक परिस्थिति सवारीको छ। किनभने अब 5वटा सानो होटेलमा लगेर 6-7 जना खाना खाने ठाउँमा रोकेर त्यो साध्य पनि हुँदैन। त्यो वातावरण हाइवेमा चाहिँ राम्रा राम्रा क्वालिटीका होटेलको परिमार्जन हुँदैछ र गर्नु पनि पर्छ। अब कुन ठाउँमा राम्रा राम्रा ठाउँमा एकदम रिसोर्ट एरियाहरूमा अलिकति राम्रो चाहिँ इन्भाइरोमेन्ट भएको ठाउँहरूमा होटेल चाहिँ बढाउँदै लग्यो, वृद्धि गर्दै लग्यो भने त्यो अवश्य हुन्छ। त्यस कारणले बासी भात खुवाउने, फोहोर खुवाउने र चाहिँ कुहिएको खाना खुवाउने काममा बिल्कुल मात्रामा पेसा व्यवसाय गरेका छौँ। तपाईँ हामीमाथि ठुलो आरोपहरू आएको छ, यो आरोपको चाहिँ हामी कम्प्रोमाइज गर्नेवाला छैन। आम होटेल व्यवसायी साथीहरूलाई पनि त्यो वातावरण गरिदिन अनुरोध गर्न चाहन्छु। तपाईँले भने जस्तो वृद्ध वृद्धाहरू हुन्छन्, अशक्त हुन्छन्, बिरामीहरू त्यहाँ गएका हुन्छन्। त्यस कारणले हेरेर विचार गरेर भिडभाडको समयमा कसैले आफ्नो स्वार्थभन्दा पनि 10-15 दिन, आजै 24 गते भयो, 30 गतेसम्म करिबन काठमाडौँ खाली भइसक्छ। यति 7 दिनको पिरियडमा सबैको सकारात्मक ढङ्गको म सहयोगको आह्वान पनि गर्न चाहन्छु।
सरोजजी, एउटा अर्को प्रसङ्ग, यातायात व्यवसायी र एउटा यो व्यवसाय सिधै जनतासँग सरोकार राख्ने विषय, सर्वसाधारण जनताहरू यातायातमै सवारी गर्नुपर्ने बाध्यता छ, दूरदराजसम्म पुग्नुपर्ने बाध्यता छ, त्यसमाथि पनि यो चाडबाडको बेला तपाईँहरूले एउटा जिम्मेवार व्यवसायीहरूले आफ्नो यातायातका साधनहरू रुटमा चलाइरहँदा अलि दूरदराजको, अलि टाढाको, जस्तो धनगढी, बझाङ, बाजुरा, ताप्लेजुङ, यी दूरदराजका जिल्लाहरूमा काठमाडौँबाट यात्रा गर्नेहरू यति लामो दूरीमा कसैलाई केही बिरामी हुन सक्छन्, कसैलाई पेट दुख्न सक्छ, कसैलाई केही भमिट हुन सक्छ, कसैलाई त्यहाँ इमर्जेन्सी पर्न सक्छ। त्यस्तो बेलामा तपाईँहरूको यातायातमै फर्स्ट एड त्यो सुविधाहरू भएर साधारण, किनभने बाटो त राति बन्द पनि हुनसक्छ, सबै ठाउँमा औषधि मूलहरू हुने व्यवस्था नहुन सक्छ, त्यस्तो व्यवस्था गर्नेतर्फ तपाईँहरू किन लाग्नु भएको छैन?
ठिक हो, यहाँले उठाउनु भएको कुरा सामाजिक दायित्वको कुरा उठाउनु भएको छ र त्यो स्तरीय अनुसारका गाडीहरू, एसी डिलक्स गाडीहरूमा धेरै गाडीहरूमा त्यो सामान्यभन्दा सामान्य अस्थायी यसो टाउको दुख्यो बमिटै हुन लाग्यो भने त्यस्ता अस्थायी किसिमका सामग्रीहरू कति गाडीहरूमा राख्न पनि प्रयास गरेको छ र अझ तपाईँको आजको कुराले अझ धेरै प्रेरणा पनि मिलेको छ, अझ मलाई प्रेरणा पनि मिल्यो र सम्पूर्ण देशभरिका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यी सामान्य तपाईँले भने जस्तो सामान्यभन्दा सामान्य अस्थायी कुराहरू राखिदिँदा त्यो फरक पर्नेवाला छैन, त्यो गर्नु जरुरी छ। तपाईँले एकदम राम्रो, यसमा म सहमत।
साधारण एउटा सिटामोल होइन राखिँदाखेरि कसैको टाउको दुख्न सक्छ,
यहाँकै शब्दले म सबैलाई आह्वान गरेँ, सामान्यभन्दा तपाईँले ठुलो उपचार गर्ने होइन, ठुलो कुरा गर्ने होइन, सामान्य बमिटको विषयमा कुरा भयो र कति हाम्रो चालक गाडीको सवारीहरूले प्रत्येक चाहिँ गाडीमा अहिले तपाईँको के भन्छन् प्लास्टिकसम्म पनि राखिदिएको छ, बमिट हुन सक्छ राखी पनि दिएको छ। त्यो थुप्रै गाडीहरूमा त्यो तपाईँले भने जस्तो औषधि मूलक सामान्य अस्थायी रूपमा गर्ने कामहरू त्यो पनि राखिदिएको छ, त्यो राख्ने क्रम पनि जारी भएको छ।
फर्स्ट एडको बक्स नै राखिदिँदा हुन्छ नि। अब अलि अलि टाढा जाने उसमा चाहिँ पानी नपाइन सक्छ, पानी भएको पसल नभेटिन सक्छ, पानीको पनि व्यवस्था गरिदिनु भयो भने पैसा त तिर्छन् नि यात्रुहरूले,
अब पानीको विषयमा हजुरलाई मैले निवेदन गरेँ। अब छ यात्रुले डिलक्स गाडी र अर्को सुपर डिलक्स गाडीहरू, त्यो सुपर डिलक्स गाडीमा त भएको तपाईँले भने जस्तो सबै सुविधाहरू नै राखिएको छ। इभन कति गाडीहरूमा त बार नै सक्दैन, सबैले गर्न आफ्नो क्षमता र हैसियत अनुसारको गच्छे अनुसारको गर्ने हो।
त्यो सबै जनताले अफोर्ड गर्न सक्दैनन् नि,
पानीको लागि पनि पानी पनि डिलक्स गाडीहरूमा अनिवार्य रूपमा सबै गाडीहरूमा पानी राखिएको अवस्था छ। त्यो मापदण्डले पनि राख भन्छ, त राखेको कसैले छैन भने त्यो राख्न पनि अनुरोध गर्न चाहन्छु। 20-40 बोतल पानी चाहिँ राखेर यात्रुलाई खुवाउन त्यो गाह्रो छैन, खुवाएको पनि छन्। इभन मेरै गाडी चल्छ, म मेरै गाडीको प्रत्येक दिन हिसाब बुझ्दा पानीको यति पैसा भनेर मलाई खर्चै आउने गर्छ। त्यस कारणले त्यो सबैलाई गर्न आह्वान गर्छु।
खर्च मात्रै आउँछ कि त्यो सेवा पनि पाउँछन्?
नै सेवा दिएरै गर्छ, किनभने पानी पक्का पनि साउलाई ल्याएर स्टाफले पनि पानी खुवाएँ भनेर हामीलाई चाहिँ ब्ल्याकमेल गरेर बेच्दैन। पानी जस्तो कुरा एउटा चाहिँ एकदम संवेदनशील कुरा, एउटा धार्मिक कुरा भएको कारणले गर्दा पनि त्यो पानी चाहिँ खुवाउँछन्। र तपाईँले भने जस्तो अब सबै भने जति सबै सेवा त परिस्थितिले दिन नसक्ला, तर तपाईँले भने जस्तो न्यूनतमसम्मका मानवीय विषयका कुराहरूलाई हामीले त्यो राख्छौँ। र त्यो ठिक हो,
यो सेवा त एउटा मानवीय संवेदनशीलतासँग जोडिएको तपाईँहरूको व्यवसाय पनि हो होइन?
यसमा म सहमत छु।
किनभने मानवीय पक्ष, मानव सेवा, समाज सेवा भनेकै हो, यही हो जस्तो लाग्छ।
केदार सर, यो देशको
व्यवसायी नभएर एउटा नागरिकै भएर तपाईँले हेर्दाखेरि पनि अलिकति त्यो भावनात्मक फिलिङ्स त तपाईँलाई पनि त आउँछ होला नि।
पर्छ, बिल्कुल छ, बिल्कुल मात्रामा। म मानव हुँ, म मानव जातिमै पर्छु। म पनि यातायातमा मात्रै एउटा सेक्टर छ भने मैले पनि अन्य उपभोग गर्ने सामानको बजारमा मलाई पनि त्यत्तिकै तनाव होला। हामी अन्य उपभोग्य सामान लिँदा कति हैरान छ। त्यस कारणले सबै हैरानीको बिचबाट तपाईँहरू हामी अगाडि बढिरहेका छौँ। हामी अत्यन्त आशावादी, सबै नेपालीहरू आशावादी छौँ। एउटा राम्रो क्षेत्र, सबै क्षेत्र राम्रो बनोस्, हाम्रो बनोस्, राम्रो बनोस् भनेर हामी प्रयास पनि गरिरहेका छौँ। मलाई लाग्छ नीति निर्माण गर्ने तहमा गभर्मेन्ट सरकार पनि एउटा चाहिँ अत्यन्त सकारात्मक ढङ्गबाट सोचका साथबाट यो चाहिँ अहिले विभिन्न एङ्गलबाट पोलिटिकल कुराहरू अहिले पनि उठिरहेको छ। यो नउठिकन एउटा सरल ढङ्गबाट जनताले जो अपेक्षा गरिरहेका छन् यो अनुसार सरकार पनि बढोस्, हामी पब्लिक पनि त्यो अनुसारले बढ्यो भने एउटा मुलुक आर्थिक समृद्धिमा जान्छ। सामान्यभन्दा सामान्य जनताले पनि केही कुरा पाउँछन् जस्तो मलाई लाग्छ।
सरोजी, यो समस्या अहिले यो चाडबाड आयो, दसैँ आजबाट सुरु भयो अनि यो समस्या आयो भन्ने होइन, यो निरन्तर चलिआएको समस्या हो, यो वर्षौँदेखि चल्दै आएको हो, यो नयाँ समस्या होइन। तर पनि व्यवस्थापन गर्न नसक्नु सरकारी त्रुटि होला अथवा व्यवसायीहरूको त्रुटि होला। तथापि जहिले पनि समस्या जिउका त्यो हुने, विवाद भइरहने अनि जनताले शास्ति भोगिरहँदा त तपाईँहरूलाई पनि त अप्ठ्यारो लाग्नुपर्ने होला।
केदार सर, असाध्यै अप्ठ्यारो लाग्छ। हामी यो समाजका मान्छे हौँ, सामाजिक मान्छे हौँ, यो राष्ट्रका नागरिक हौँ। त्यस कारणले यहाँले ठ्याक्कै कुरा उठाउनुभयो। वास्तवमा के भन्छ, जब चाडबाड आउँछ जब राति अनि के ताती भने जस्तो उठ्ने गर्छ हरेक सेक्टरमा, हाम्रो सेक्टरमा हरेक समग्र कुनै पनि क्षेत्रमा यसरी उठ्ने गर्छ। र एउटा कुरा के हो भने वास्तवमै मुलुक 18-20 वर्षको चाहिँ पोलिटिकल दलदलको कारणले यो क्षेत्र होस् अन्य क्षेत्र समग्र सबै क्षेत्र एउटा अन्यलमा परेकै हो, विभाजनमा र चाहिँ विकृतिमा परेकै हो, सबै क्षेत्र पर्यो कि गभर्मेन्ट कहिले पनि 8-10 महिनाभन्दा बसेन, ब्युरोक्रेसीले 7-8 महिनाभन्दा कहिले पनि काम गर्न पाएन। यही आफ्नो इन्ट्रेस्टको चाहिँ मिनिस्टर के भन्छ ब्युरोक्रेट्सहरू ल्याउने, विभागमा कर्मचारी आयो भने 8 महिनाभन्दा कहिले टिकेको रेकर्ड छैन, 9 महिनाभन्दा टिकेको रेकर्ड थिएन। त्यस कारणले नीति पोलिसी जहाँ बनाउँछौँ, यो टेलिभिजनको चाहिँ नीति पोलिसी बनाउने ठाउँमा राम्रो बनेन भने यति राम्रो तरिकाले तपाईँहरूले चाहिँ सजावट गरेर यति राम्रो व्यवस्थापन गरेर तपाईँहरू पनि सक्नुहुन्न। त्यसै कारणले के भने जहाँ मूल हो, सिंहदरबारको मूल हो, त्यो मूलले जहाँ विभागले नीति बनाउँछ त्यहाँ नीति बनाउँदा राम्रो ढङ्गबाट दीर्घकालीन रूपमा अल्पकालीन रूपमा दुईटै कुरालाई चाहिँ हेर्ने तहबाट काम गर्यो भने पक्का पनि सरकार अभिभावकले राम्रो इन्भाइरोमेन्ट बनाइदियो भने तल्लो तहमा परिवारहरू राम्रो तहबाट अगाडि बढेको चाहिँ सबै दृष्टान्तहरू तपाईँ हामीले बुझेका छौँ। त्यस कारणले यो विषयले पनि हामीलाई प्रभाव पारेको छ। अबको गभर्मेन्ट भनेको दुई तिहाईको का साथ अगाडि बढेको छ। नेपाली जनताले आशा गरेका गरेछौँ, सबैले आशा गरेका गरेछौँ। समग्र क्षेत्र अब यसरी चाहिँ अहिले अन्यलता पनि चारपट्टि विभिन्न किसिमको चाहिँ टिका टिप्पणी, आरोप र प्रत्यारोप पनि अहिले चलिरहेको छ मुलुकमा। यो दुःखको कुरा हो, यो नेपालीले यो चाहेको कुरा होइन। हामी यो मुलुकको अहिले चाहिँ दुई तिहाईको बहुमत आउँदा अब देशले आर्थिक समृद्धिको नारालाई घोषणा गरेर जान्छ भनिरहँदा नेपालको आर्थिक समृद्धिलाई अगाडि बढाउन सबैभन्दा पहिलो सडक र यातायात एकदम ग्रेट हुनुपर्छ, पिसफुल हुनुपर्छ, अनि मात्रै त्यो नारा, त्यो शब्द, त्यो चाहिँ कार्यान्वयन पक्षमा आयो भने मुलुक साँच्चै आर्थिक समृद्धिमा जान्छ। यी दुईटा भनेको रक्त सञ्चार हुन्। सडक राम्रो हुनु पर्यो, गाडी राम्रो भएर मात्रै भएन। हामीले गाडी त कुन कुन क्वालिटीका गाडी आज राजधानीमै हाई क्वालिटीका गाडी सुरु भइसके, लामो दूरीको हकमा 2 करोडसम्मका गाडी, 1.5 करोडसम्मका गाडी, यति क्वालिटीका गाडी आएका छन्। बाटो सडकको अवस्था हेर्ने, टाढा म कहीँ जानु पर्दैन, कलङ्की नागढुङ्गा सम्झौँ, म कति वर्षदेखि तपाईँ हामी करायौँ, 5-10 वर्षसम्म करायौँ, कतिसम्म चाहिँ के भन्छ नेग्लिजेन्सी छ सडकको विषयमा। अस्ति भर्खरै 2-4 दिन पहिला थाहा पाउनु हो, नौबिसे नागढुङ्गा के भन्छ सडकमा 8 घन्टा 9 घन्टा यात्रु बसे। कति ठाउँमा हामीले फोन घुमायौँ, कति ठाउँ तपाईँ पत्रकार राति स्वयं तपाईँ त्यहीँ गएर यथार्थ भिजुअल त्यहाँबाट राति 12 बजे 1 बजे पनि तपाईँहरूले प्रत्यक्ष प्रसारण त्यहाँबाट तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूले देखाइदिनु भयो। यस्तो छ रियालिटी। अनि गाडी राम्रो ल्याउनुहोस्, गाडी चलाउनुहोस्, त्यो भनेर मात्रै हुँदैन। हरेक कुराको कुरो अहिले पनि म भन्छु, अहिले पनि काठमाडौँबाट जाँदा आजबाट घटस्थापनाको गाडीको चाङ सुरु भइसक्यो। यतापट्टि हरेक क्षेत्रमा बीपी राजा लगायत म भनिहालेँ, कलङ्कीमा अहिले पनि असाध्यै ठुलो जाम छ। मैले यसैबाट आग्रह गरेँ, सम्बन्धित निकायलाई अनुरोध गरेँ, समयमा गाडी आइपुगेन भने अनकन्ट्रोल समय छ, 5-6 हजार 5 हजार 6 हजार गाडी 4-5 हजार गाडी अपडाउन गर्नुपर्ने कन्डिसन हुन्छ। आजकै डेटबाट हाम्रै अनुरोधमा चाहिँ विभागलाई त्यो 18 चक्केभन्दा माथिको हेभी के भन्छ इक्विपमेन्टहरू, हेभी मालवाहक सवारी साधनहरूलाई अहिले 7 दिन रोकिदिनुहोस्, रातिभर कुदाउने हो कि के गर्ने, त्यो हाम्रो आग्रहमा गरेका थियौँ, त्यो रोकिएको छ। जो मोटरसाइकलहरू चाहिँ कारहरू चाहिँ प्राइभेट गाडीहरू हेभी गाडीहरू बोकेर आउँछ, त्यो ठुलो इक्विपमेन्टहरू, त्यसलाई अहिले तत्काल रोक्नु, किनभने गाडी त्यहाँ फस्यो भने त्यहाँ निकाल्ने छैन, त्यस कारणले इक्विपमेन्टहरू पनि त्यहाँ छैन। त्यति अप्ठ्यारोको बिचबाट काम गर्दैछौँ। अहिले फेरि भने अझै मलाई सबै ठाउँबाट फोन आएको छ, कलङ्की यताबाट जाँदा कलङ्कीबाट कट्नै राति 12 बज्छ, 11 बज्छ यात्रुहरूलाई, जो गाडी पुग्न साथै फर्किनुपर्छ। अब 1 मिनट गाडी चाहिँ के भन्छ बस्न पाउँदैन, चालक बस्न पाउँदैनन् होइन, त्यस कारणले त्यो इन्जिन पनि राम्रोसँग सेलाउन पाउँदैन। यति स्पिडमा काम गर्नुपर्ने, जनता लानुपर्ने, नयाँ गाडी छैनन् नेपालमा, यिनै भएका गाडीहरूलाई व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा पनि तत्त निकाय, ट्राफिक प्रहरी, नेपाल प्रहरी, अरू हाम्रो यातायात व्यवस्था विभाग, पत्रकार सबैको समन्वयकारी भूमिका, बाटोमा चेकिङ गर्दा पनि झन्झटिलो चेकिङ नगरिकन फास्ट तरिकाले चेकिङ गरेर यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकतामा राखेर त्यसलाई छोड्नुपर्छ। अरू प्राइभेट कार मोटरसाइकललाई एकछिनबाट होल्ड गरौँ, तर यात्रु बोकेर हिँडेको सवारीलाई कुनै मालवाहकले कसैले डिस्टर्ब नगरिकन सही आउने र जाने वातावरण गराउन म आग्रह पनि गर्न चाहन्छु।
सरोजजीको यो वाकपटुता पनि छ, सरोजजीको एउटा खुबी हो यो। तपाईँ यातायात व्यवसायी मात्रै नभएर एउटा सफल नेताले बोलेको जस्तो बोल्नुहुन्छ, तपाईँसँग सबै इन्फर्मेसन पनि हुन्छ, यो तपाईँको क्षमता हो।
धन्यवाद।
म तपाईँलाई अब अन्तिम अन्तिममा एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु कि यातायात व्यवसायीहरूले यातायातमा यात्रा गर्ने यात्रुहरू कथम कदाचित कहिले नपरोस् त्यस्तो, कथम कदाचित दुर्घटना हुँदा र त्यो दुर्घटनामा क्षति हुँदा, जनधनको क्षति हुँदाखेरि तिनीहरूले त्यो इन्सुरेन्स पाउनलाई बहुत कठिन हुन्छ। पहिला त इन्सुरेन्सै नभएको भएको अवस्था छैन, भइहालेको एकाध ठाउँमा पनि त्यो प्राप्त गर्न बहुत कठिन छ भन्ने गुनासो छ।
राम्रो, मेरै कुरा उठाइदिनु, हाम्रै समस्या उठाइदिनु भयो, तपाईँलाई धन्यवाद। वास्तवमा के भन्छ भने इन्सुरेन्स नगरेको सवारी त मुलुकमा पर्सेन्टेज जोडे 1 2 होलान्, सबै गाडीले अनिवार्य रूपमा इन्सुरेन्स नगरी गाडीले इजाजत दिँदैन र त्यत्रो रिस्क गाडीका मालिकले बोक्न पनि चाहँदैन, त्यो गर्छन्। दुःखम सुखम जहाँबाट ऋण धन ल्याएर पनि त्यो गर्नुपर्छ, गर्छन्। र तपाईँले घाइते भइसकेपछि, दुर्घटना भइसकेपछि उपचारको विषयमा इन्सुरेन्स कम्पनीबाट झन्झटिलो हो। यातायात व्यवसाय हिजो समिति हुँदा एउटा टेलिफोनको भरमा सडकमा दुर्घटना हुन्छ, यति ठुलो सञ्जाल छ, 32-33 लाख सवारी साधन यो मुलुकमा पुगिसके, बाटो सडक 14-15 लाख पनि के भन्छ किलोमिटर चाहिँ बाटोको अवस्था छैन होइन हजारको। त्यस कारणले ती हिजोका दिनमा फोनको भरमा समिति हस्पिटलहरूले उपचारहरू गरेको अवस्था पनि तपाईँले देख्नुहुन्छ। इन्सुरेन्स कम्पनीबाट आउने घाइतेको उपचार 3 लाख रुपियाँ थियो, त्योभन्दा 20, 50, 40, 60, 70 लाख 1 करोडसम्म खर्च गरेका पनि हस्पिटलहरूमा ती प्रमाणहरू यथेष्ट प्रमाणहरू देशभरि छन्। त्यस कारणले अब यो पछिल्लो अवस्थामा जुन समितिको अलिकति केही गभर्मेन्टसँग किचलो परिसकेपछि त्यो पनि के भन्छ भने कानुनले तोकिएको भन्दा पैसा अब एउटा व्यवसायले तिर्न सक्दैन। समितिमा हिजो सबै कलेक्सन पैसाहरू कलेक्सन त्यही व्यवसायबाट केही भवितव्य पर्छ र उपचारको लागि कानुनले 3 लाख भन्छ, मृतकको लागि 5 लाख भन्छ, तर दिने इन्सुरेन्स कम्पनीले 3 लाख र 5 लाख मात्रै दिन्छ, त्यो माथिको कसले दिने त भनेर ठुलो हुन्थ्यो। र हामी यातायात व्यवसायको पाटोबाट हिजो उपचार हुँदा तत्काल गरिएको छ। तपाईँले राम्रोसँगले उठाउनुभयो, इन्सुरेन्स कम्पनीबाट 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म लागेर पनि सबै फाइलहरू पेन्डिङ हुने र व्यवसायले घाइते हुने साथै 1 घन्टाभित्रमा त्यहाँ उपचारमा तल्लीन भइहाल्नुपर्ने, उपचार खर्च गरिहाल्नुपर्ने, पीडितको पैसा दिइहाल्नुपर्ने। तर कानुनले त्यो भन्दैन, 3 लाखभन्दा माथिको पैसा त्यो हामीले बिहोर्नुपर्छ भन्ने पनि छैन, बिहोर्नु पर्दैन। तर मानवीय ढङ्गले, एउटा व्यवहारिक ढङ्गले, मानवीय ढङ्गले हामीले के के गरेका थियौँ यसपटक सबै कुरा पत्रकार जगतले र नागरिक जनताले पनि बुझ्नुभयो। यातायात व्यवसायले कतिको ठुलो कन्ट्रिब्युसन गरेको छन् यो देशमा र यातायात व्यवसायबाट कलेक्सन गरेको पैसा कहाँनिर खर्च गरेका रहेछन् भन्ने कुराको सत्य र तथ्य प्रमाण पनि यसपटक आयो, देख्नु पनि पाउनुभयो। र अहिले पछिल्लो अवस्थामा हामीले यही अवस्थामा यो इन्सुरेन्स कम्पनीले फास्ट ट्र्याकमा तपाईँहरूले भुक्तानी दिनुपर्छ। हामीले त्यो कानुनले लेखेको छ, दुर्घटना भइसकेको 21 दिनभित्रमा डकुमेन्ट पुर्याएपछि 21 दिनभित्रमा सम्बन्धित पीडित पक्षलाई उपचार खर्च चाहिँ र चाहिँ क्षतिपूर्ति दिनुपर्छ भनेर कानुनमा लेखेको छ। तर इन्सुरेन्स कम्पनीले धेरै झुलाउने गरेको हुन्छन् र अहिले पछिल्लो अवस्था हामी सबै इन्सुरेन्स कम्पनीलाई भनेका छौँ र अहिलेको यही अहिलेको ऐन कानुनले अहिले यो 3 लाखको खर्चको विषयले र यो अहिलेको विषयले धान्न सक्दैन। हामीले सरकारलाई भनेको सेन्टिग्रेडको चाहिँ जो विषय उठिरहँदा सरकारले त्यो सवारी चल्ने नेपाली नागरिकको लगानी हो यो, यसलाई चल्नको लागि जस्तै चाहिँ सार्क मुलुकको चाहिँ प्र्याक्टिस ल्याउनु पर्यो। यी भारत हाम्रो नजिक छिमेकी राष्ट्रको चाहिँ अनलिमिटेड बिमा छ, अनलिमिटेड बिमा गर्नको लागि पनि नेपालका हाम्रा इन्सुरेन्स कम्पनीलाई सरकारले त्यो मिलाउनु पर्यो। हामीले त्यो वातावरण त दिनु पर्यो त। कसै एउटा मालिकले गाडी किन्छ, उसले 4 लाख 5 लाख रुपियाँ बटुलेर गाडी किनेको हुन्छ, ब्याङ्कमा अरू घर जग्गा राखेर भने उसले 18-20 लाख 25 लाख एउटा घाइते भयो भने उपचार गर्न सक्दैन। हिजै मात्रै एउटा चाहिँ पोखरामा एउटा दुर्घटना भएको थियो, 27 लाख बिएनबी हस्पिटलमा उपचारको चाहिँ खर्च 27 लाख उठेको छ। कानुनले दिन्छ 3 लाख, एउटा गाडी किन्छ उसले 3-4 लाख रुपियाँ लाएर, अनि त्यो अब त्यो साउ भागेर त्यो घरै छोडेर हिँड्छ, ऊ बाँच्न सक्दैन। त्यस कारणले यस्ता प्राविधिक र एउटा व्यवहारिक र यस्ता चाहिँ यी सामाजिक रूपका कामहरू पनि हेर्न सबै निकायले अनुरोध पनि गर्न चाहन्छु। या त व्यवसायीले दुर्घटना गरी भइसकेपछि भवितव्य दुर्घटना हुन्छ, सडकमा भएको छ दुर्घटना न्यूनीकरण कसरी गर्ने तपाईँ हामी सबै लागेका छौँ। बाटोको आदि इत्यादिको देशभरिको परिस्थिति कस्तो छ, त्यस कारणले इन्सुरेन्स कम्पनीलाई म आह्वान गर्न चाहन्छु, कुनै देशभरिका व्यवसायलाई दुःख दिने काम नगरिकन डकुमेन्ट पुगेपछि तपाईँले कुनै फास्ट ट्र्याकमा तपाईँहरूले त्यो उपचारको पैसा, घाइतेको पैसा, क्षतिपूर्तिको पैसा तत्काल दिन म आग्रह पनि गर्न चाहन्छु। हामीले फिल्डमा फास्ट ट्र्याकमा गरेका हुन्छौँ, गरेन भने तुरन्तै जुलुस, तुरन्तै गाडी रोकिने, तुरन्तै त्यहाँ चाहिँ प्रशासनले घेर्ने, यस्ता किसिमको अन्यायमा पनि हामी परेका छौँ। यो कसै सबैले गरौँ, आफ्नो आफ्नो दायित्व गरौँ, आफ्नो आफ्नो कर्तव्य गरौँ, मैले निवेदन गरेँ। र अरू रहेको कुरा के भन्छ भने बर्खाको यो समयमा यहाँले प्रश्न उठाउन, यो बर्खाको समयमा, बर्खाको नै समयमा चाडबाड परेको हुनाले देशभरि सबै ग्रामीण क्षेत्रमा राजधानीबाट मान्छे मात्रै निकाल्ने, यहाँको समस्या त जाम भइरहने समस्या देख्नुभएकै छ। अनि राजधानीका विभिन्न काठमाडौँबाट बाहिर सहरमा लगेपछि, पोखरामा लगेपछि, तपाईँको झापामा लगेपछि, के अरे धरान लगेपछि, चरीकोट लगेपछि र बुटोल लगेपछि ग्रामीण क्षेत्रमा सवारी जानुपर्छ। अघि तपाईँले भने धनगढीबाट फेरि जुम्ला जानुपर्छ, के भन्छ उता रोल्पा रुकुम हरेक गाउँका ग्रामीण क्षेत्रमा जानुपर्छ। त्यहाँ बाटो खाल्डाखुल्डी छन्, तीलाई अस्थायी रूपबाट हामीले फास्ट्यागमा पुरिदिनुहोस्। कमसेकम गिटी बालुवा लाएर पुर्यो भने खाल्डाखुल्डी लाई पुर्यो भने दुर्घटना पनि न्यूनीकरण हुने र गाडी आउने जाने फास्ट्यागमा छिटो ढङ्गबाट गाडी आउने जाने गर्छ। त्यस कारणले गाडी समयमा आइपुगेन, टिकट काटेको काउन्टरमा समयमा गाडी आइपुगेन भने यसले कोलाहल मचाउँछ। यो कोलाहलबाट बच्नको लागि सबै निकाय चाहिँ एकदम एलर्ट ढङ्गबाट काम गर्न म आग्रह पनि गर्न चाहन्छु।
सरोजजी, धेरै धेरै धन्यवाद। तपाईँको यो चाडबाडको बेलामा यातायात व्यवसायी, सम्पूर्ण यातायात व्यवसायीको प्रतिनिधित्व गरेर आज सबै कुराहरू राख्नुभयो र यथार्थ कुराहरू तपाईँले राख्नुभयो र तपाईँहरूको यो यातायात व्यवसायीहरूको दसैँ सुखद रहोस् र यात्रुहरूले पनि सहज आफ्नो गन्तव्यमा पुग्न सकुन्, त्यसका लागि तपाईँहरूको प्रयास, तपाईँहरूको यातायात व्यवसायहरूको लगानी सबै कहीँ पनि सङ्कटमा नपरोस् भन्ने हाम्रो शुभकामना। नवदुर्गा भवानीले सबैको कल्याण गरून्, रक्षा गरून्। यो दसैँको तपाईँहरूलाई हार्दिक शुभकामना।
यहाँलाई पनि धन्यवाद। यो राष्ट्रिय पर्व तपाईँ माउन्टेन टेलिभिजन र केदारजी सबै यो परिवार, यो माउन्टेन टेलिभिजन परिवार सबैको र सबै मुलुकभरिका यातायात व्यवसायी, यात्रु उपभोक्ता, सरकारवाला सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो महान राष्ट्रिय पर्व विजय दशमी, दीपावली, छठ लगायतका यी महत्त्वपूर्ण नेपालीहरूका पर्व आफ्नो रीतिरिवाजका ढङ्गबाट कुनै पनि दुर्घटनाको समाचार नआइकन राम्रो ढङ्गबाट खुसियाली र मनोरञ्जनका साथ आफ्नो रीतिरिवाजका साथ मनाउनुहोस्। मेरो पनि राष्ट्रिय रूपमा र व्यक्तिगत रूपमा मेरो पनि शुभकामना यहाँलाई। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सरोज सिटौला, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव। यहाँले सुन्नुभयो, उहाँले जिम्मेवारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गर्ने प्रतिबद्धतासहित सहज ढङ्गले यात्रुहरूलाई आफ्नो गन्तव्यमा पुर्याउने जिम्मेवारी पनि लिनुभएको छ। उहाँलाई हाम्रो शुभकामना छ। हामी यसै गरी विविध विषयमा छलफल गर्नेछौँ र माउन्टेन टेलिभिजन सातै प्रदेशमा प्रत्यक्ष प्रसारणमा जुटेको छ। यहाँहरू पनि आफ्ना समस्याहरू, आफ्ना कुनै गुनासाहरू छन् भने सातै प्रदेशमा हाम्रो क्षेत्रीय प्रसारण र प्रसारण केन्द्रहरूमा सम्पर्क गरेर आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। हेरिदिनु भयो, धन्यवाद। र सत्य तथ्य निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।